डेपुटी सिइओ चन्द्रशेखर गोलेवालज्यूलाई गण्डकी विकास ब्याङ्क लिमिटेडको यो बानेश्वर, नयाँ बानेश्वर शाखाको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका deputy governor Chintamani Shivakoti sir, development banker एसोसिएसनका प्रथम उपाध्यक्षज्यू, गण्डकी विकास ब्याङ्क लिमिटेडका सञ्चालकज्यूहरू ज्ञानेश्वर सर, वासुदेव, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतज्यू, गण्डकी विकास ब्याङ्क लिमिटेड तीनवटा संस्थाहरू मर्जरपछि गण्डकी विकास ब्याङ्क भएको र त्यो संस्थाहरूमध्येको एक संस्था पूर्व संस्था हाम्रो फेवा फाइनेन्स लिमिटेडका पूर्व अध्यक्ष मारो छ। त्यसमध्येका एउटा ब्याङ्क विश्व विकास ब्याङ्कका पूर्व सञ्चालक हाम्रो थापा सर। त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न संस्थाबाट आउनुभएका प्रमुखज्यूहरू, म यहाँ देखिरहेको छु मैले थुप्रै साथीहरू विभिन्न ब्याङ्क तथा फाइनेन्स कम्पनी र विभिन्न आफ्ना व्यावसायिक संस्थाहरूबाट प्रतिनिधित्व गरेर हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्नुभएको छ। र गण्डकी विकास ब्याङ्क लिमिटेडका थुप्रै थुप्रै सेयरधनी साथीहरू, काठमाडौँमा रहनुभएका सेयरधनी साथीहरू मैले यहाँ देखिरहेको छु। र त्यसै गरी गण्डकी विकास ब्याङ्क लिमिटेडका सम्पूर्ण कर्मचारी मित्रहरू, मैले यहाँ हेरिरहँदाखेरि यो कम्प्युटर एसोसिएसन महासङ्घ नेपालबाट समेत हाम्रो सहभागिता यहाँ पाउनुभएको देखेको छु। र त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चार क्षेत्रलाई प्रतिनिधित्व पाल्नुभएका सञ्चारकर्मी महानुभावहरूलाई म हार्दिक अभिवादन टक्र्याउँदै हामीले चाहेको जे थियो त्यो चाहिँ हामीले लगभग प्राप्त गरेका छौँ। ब्याङ्कको तर्फबाट हामीले चिन्तामणि शिवकोटी सरलाई बोलाउने, उहाँलाई अनुरोध गर्ने र यही कुराहरू सुन्ने चाहिँ हामीलाई पनि अभिलाषा थियो। उहाँ स्पष्ट वक्ता र चाहिँ प्र्याक्टिकल कुरा गर्नुहुन्छ, अत्यन्तै मिठो गरी हामीलाई चाहिँ तपाईँको धेरै कुरा अहिलेको वर्तमान परिस्थिति, ब्याङ्किङ परिस्थिति स्थितिबारे जानकारी गराउनु भएको छ। र चाहिँ तपाईँको ब्याङ्कको कुरा पनि हामीले धेरै कुराहरू चाहिँ हाम्रो ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत रेशमज्यूबाट चाहिँ हामीले सुनेका छौँ। यो बिचमा हामीले यो नयाँ बानेश्वर शाखाको दुईवटा तला किन भनेर चाहिँ हाम्रो डेपुटी गभर्नर सरले चाहिँ अघि हामीलाई सोध्नु भएको थियो। त्यो बिचमा चाहिँ गण्डकी विकास ब्याङ्कले अब देशभरि शाखा सञ्जाल छरिएपछि क्लस्टर वाइज चाहिँ काम गर्ने निर्णय गरेर तपाईँको यो काठमाडौँ र पूर्व क्षेत्रलाई चाहिँ एउटा क्लस्टर मानेर त्यसको अफिस चाहिँ यो माथि रहने गरेर तयार गरेका छौँ। र हाम्रो डेपुटी सिइओ डिसिओ सर चाहिँ यहाँ अहिले कार्यरत हुनुहुन्छ। र त्यसै गरी यो चितवन र लुम्बिनी क्षेत्रलाई हेर्ने गरी एउटा क्लस्टर र चाहिँ तपाईँको गण्डकी र धौलागिरीहरूलाई हेर्ने गरी एउटा क्लस्टर बनाएको छ। त्यही मुताबिक चाहिँ हाम्रो माथिल्लो तलाको कार्यालय पनि हेरेर जानु होला भनेर म अनुरोध गर्न चाहन्छु। संस्थाले मर्जर पनि गर्दैछौँ, लगातार प्रगति पनि गर्दैछौँ भनेर हामीले यहाँ धेरै तपाईँको इन्फर्मेसनहरू प्राप्त गरेका छौँ। मर्जरकै वर्षमा 21.60% चाहिँ हामीले मुनाफा यहाँहरूलाई चाहिँ बाँडेका थियौँ। त्यसको लगत्तैको वर्षमा झन्डै झन्डै 24% बाँड्न सक्ने भए पनि हामीले चाहिँ अन्डरस्ट्यान्डिङमा 20.60% बाँडेर केही रकम रिजर्भमा राखेका थियौँ। यो वर्ष हाम्रो असार मसान्तको पुँजी 184लाई हेर्ने हो भनेदेखि हामीले झन्डै 24% फेरि मुनाफा बाँड्न सक्थ्यौँ। तर चाहिँ त्यसपछि आएको राइट समेतलाई चाहिँ तपाईँको सम्बोधन गरेर 2 अर्ब 30 करोडको पुँजीलाई हामीले 19.31% फेरि चाहिँ तपाईँको बोनसको रूपमा बाँड्दैछौँ। यसरी हेर्दाखेरि संस्थाले लगातार रूपमा प्रगति गरिरहेको छ र नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष निगरानी छ। राष्ट्र ब्याङ्कले यसरी प्रत्यक्ष निगरानी नगरेको भए ब्याङ्किङ सेक्टर चाहिँ यो लेभलमा फसाउने थिएन होला भन्ने चाहिँ हामीलाई लाग्छ र अत्यन्तै राष्ट्र ब्याङ्कप्रति चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छु। गएको 10 वर्षदेखि चाहिँ म लगातार यो ब्याङ्किङ सेक्टरमा छु। लगातार रूपमा त्यही बेलादेखि चाहिँ निगरानी अत्यन्तै कुशलतापूर्वक निगरानी गरेको छ नेपाल राष्ट्र ब्याङ्कले र त्यसको फाइदा चाहिँ ब्याङ्किङ सेक्टरमा लगानी गर्ने चाहिँ तपाईँ लगानीकर्ताहरूलाई भएको छ। र जुन सुशासन र चाहिँ तपाईँको ट्रान्सपेरेन्सीको कुरा आएको छ, हामीले आफूले सञ्चालक समितिले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म हामीले त्यसलाई चाहिँ कायम राख्ने लगातार प्रयास गरेको कारणले नै हामी यहाँ यो लेभलमा आइपुगेका छौँ भन्ने हामीलाई लागेको छ। हामी डेपुटी गभर्नर साहब समक्ष चाहिँ त्यो पनि हामी प्रतिबद्धता आउने दिनमा पनि हामी यसलाई खस्कन दिँदैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र चाहिँ तिन तिनवटा शाखाहरू के अरे ब्याङ्कहरू 2 वर्षभित्र मर्ज भएर त्यो बेलामा 40-50 करोडको के अरे तिनवटा संस्थाहरू अहिले आएर 2 अर्ब 75 करोड जेठको 25 गते पुग्दैछ। त्यसलाई सम्हाल्नु पर्ने पनि हाम्रो अगाडि चाहिँ ठुलो चुनौती छ र हाम्रो चाहिँ डिपोजिट पनि 20 अर्ब नाघिसकेको छ, अनि अब लोन नै चाहिँ 18 अर्ब नाघिसकेको अवस्था र चाहिँ रिजर्भको साइज पनि त्यही अनुसारले बढिसकेको अवस्थामा चाहिँ धेरै ठुलो संस्थालाई हामीले नेतृत्व गर्दैछौँ। र डेपुटी गभर्नर साहबले अघि चाहिँ हामीलाई भनिसक्नु भएको छ, तपाईँको हामीले झन्डै झन्डै लास्ट इयर चाहिँ 54 करोड जति चाहिँ गत वर्ष नाफा गरेको थियो, त्यसको 3% भनेको थुप्रै रकम चाहिँ तपाईँको कर्मचारीमा एचआरमा खर्च गर्नुपर्ने छ। त्यो काम चाहिँ हामीले आउने वर्षदेखि चाहिँ यो 2-3 वर्ष ट्रान्जिसनल पिरियड थियो, लगातार रूपमा चाहिँ मर्ज भएको कारणले पनि हामीले धेरै चिजहरू हेर्न सकेका छैनौँ। आउने दिनमा चाहिँ हामीले लगातार रूपमा चाहिँ तपाईँको यो के अरे तालिम लगायतका विभिन्न कार्यक्रमहरू ल्याएर हाम्रो एचआरलाई चाहिँ अझै दुरुस्त र चाहिँ तपाईँको तन्दुरुस्त बनाउनु पर्ने दिन आएको छ। र यस्तो अवस्थामा गण्डकी विकास ब्याङ्कले तपाईँको आउने दिनमा अत्यन्तै राम्ररी कुशलतापूर्वक चाहिँ अगाडि बढ्नको लागि हामीले स्ट्राटेजिक प्लानिङको माध्यमबाट चाहिँ अत्यन्तै चाहिँ तपाईँको राम्रो योजना बनाएर अगाडि बढ्ने पनि यहाँहरूलाई चाहिँ अनुरोध गर्दै र आजको यो अवसरमा हाम्रो डेपुटी गभर्नर साहबले आज हाम्रो कार्यक्रममा उपस्थित भएर यो शाखाको उद्घाटन गरिदिनु भएको छ र तपाईँ हामीलाई चाहिँ अत्यन्तै प्रभावशाली कुराहरू सुन्ने अवसर पनि प्रदान गर्नुभएको छ। त्यसको लागि उहाँलाई आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क एसोसिएसनका प्रथम उपाध्यक्षज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण उपस्थित ब्याङ्कका शेयरधनीहरू, पत्रकारज्यूहरू र हामीले यहाँहरूलाई चाहिँ तपाईँको निमन्त्रणा गरेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरूलाई आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि आभार धन्यवाद व्यक्त गर्दै यो शाखाको पक्कै पनि प्रगति हुन्छ र यहाँहरू सबैलाई फेरि एकपल्ट धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिएको जानकारी गराउँछु। धन्यवाद।